गाइज, आज चाहिँ हामी इयोन मल आएको छौँ। भोलि चाहिँ म नेपाल एकदम सरप्राइज दिन जाँदैछु नेपाल, हैन। अनि यहाँ चाहिँ हामी भोलि नेपाल जाँदाखेरि चाहिँ अब त्यत्रो धेरै सपिङ त गरेको छैन, यसो अलिअलि के हुन्छ लाने भनेर हामी यहाँ लिफ्टबाट जान खोज्दैछौँ। फाइनल्ली नेपाल जाने भनेर एक झोला सपिङ पनि गरियो, हैन। हामी चाहिँ इयोन मलको वरिपरि घुम्दैछौँ। यहाँ चाहिँ सबैजना मिलेर प्याकिङ गर्दैछौँ, हैन।
अनि उसले त तपाईँको उता देवरानीले भेटिहाल्छ नि।
भोलि नेपाल जाने म, उहाँ बाँड्ने कल्पनाको बुढा, उहाँलाई अहिले देख्नु कल्पनाको बुढा पिर परिसक्यो मेरो बुढा।
कम साह्रो हुन्छ त यहाँ बाँड्नु नै।
यो चाहिँ सबैको सामान हो। यहाँ नअटेर खुट्टाले खाने स्थिति आइसकेको छ।
एकछिन एकछिन, ल ल, अब नअटेर भयो।
ल
पड्क्यो भने चाहिँ
यता निस्किसक्यो।
होइन होइन, निक्लिन्छ, बिस्तारै गर्नु, तपाईँको बल धेरै छ।
निक्लिन्छ एकछिन एकछिन। बल धेरै छ।
फाइनल्ली यो दुईटा झोला चाहिँ रेडी भयो। अब म चाहिँ भोलि जाने। अब म चाहिँ अब जापानबाट हिँड्न लागेँ। जिनिस दाइ आउँदै हुनुहुन्छ, लगेज त्यहाँ रेडी छ। पछि म आउँछु नेपाल। जिनिस दाइ पनि आइपुग्नुभयो। अब चाहिँ म यहाँबाट एयरपोर्ट जान लागेको। मेरो फ्लाइट चाहिँ जापानबाट 9 बजे छ। अनि अर्जेन्ट डिसिजन भयो नि त नेपाल जाने, त्यही भएर भने जस्तो टिकट पाएन, त्यही भएर ट्रान्जिट हुँदै जान्छु म चाहिँ। यहाँबाट 9 बजे छ, 9 बजेबाट मलेसिया कति बजे झार्छ हौ, 12-1 बजे झार्छ होला। अनि फेरि 3:15बाट चाहिँ मलेसियाबाट गएर म नेपाल चाहिँ 8:15तिर लगभग पुग्छु। अब नेपाल त्यो एयरपोर्टबाट बाहिर निस्किँदा त 9-10 बज्छ होला। फिलिङ सो एक्साइटेड, होइन। 15 महिनापछि चाहिँ म नेपाल जाँदैछु, त्यही भएर पनि एकदम खुसी लागेको छ मलाई। म चाहिँ मलेसियामा झरेँ। आमामा कति गर्मी हो र। यो चाहिँ मलेसिया एयरपोर्ट, कुआलालम्पुर। अहिले चाहिँ म मलेसिया एयरपोर्टमा 2.5 घन्टा रहेर अब चाहिँ नेपालतर्फ लाग्यो। मलेसियाबाट म चाहिँ प्लेनतिर जाँदैछु। अबको 3 भनेपछि नेपाल र मलेसियाको टाइम त मिल्दैन, तर म नेपाल चाहिँ त्यो 8:15 भनेपछि 9 बजेतिर त झर पुग्छु। अनि म त्यति बेला त नेपालमा हुनेछु। अनि होइन साथीहरू, यो कुरा चाहिँ म नेपाल जाने कुरा चाहिँ कसै साथीहरूलाई पनि थाहा छैन। जस्ट थाहा भनेको भाइ र मेरो बुढा सुभाषलाई मात्र थाहा छ। यसपाला सबलाई सरप्राइज दिने हो, होइन।
ल फाइनल्ली म चाहिँ नेपाल आइपुगेँ। अहिले चाहिँ म एराभल सेक्सनतिर जाँदैछु। फिलिङ सो एक्साइटेड, एकदम खुसी लागेको छ है। नेपाल जाँदैछु, नेपाल आइपुगेँ, एकदम खुसी लागेको छु, एकदम खुसी छु म नेपाल आइपुगेकोमा।
ल बत्ती पनि आयो, बत्ती पनि आयो। ल
त्यस्तै सेम लागेन लागेको
ए
लु भयो।
ल न, यहाँ त यस्तो पो हुन थाल्यो।
यहाँ बुहारी ल्याइदिएको झन् साह्रो कस्तो सरप्राइजमा।
नरुनु आन्टी, झन् खुसी हुनुभयो नि अनि।
देख्नु हो, दुईटा खुसी। यहाँ हान्नु बज्यो, देख्नु हो, यही बज्यूमा आइपुगेँ म।
मैले
देख्नु त बिहाबाट गएको थिएन, आयो क्या। बुहारी लिएर आएन नि एकैचोटि।
म त सेम नबिनै जस्तो रहेछ भन्छु।
मैले
सो भने।
यिनीहरूले मलाई।
Bye bye. अन्तत 5 दिनको बिदा सकेर म जापान आइपुगेको छु साथीहरू। अहिले चाहिँ हामी पार्कमा छौँ। भोलिबाट फेरि ड्युटी जोइन गर्नु छ, त्यही भएर अब एकछिन पार्कमा बसेर हामी चाहिँ घर फर्किन्छौँ। Have a good day all, bye bye.